नमस्कार, म हुँ एमबी रावत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नेपाल सरकारका पूर्व गृहमन्त्री रवि लामिछानेको करिब 6 घण्टाको लगातार बयानपछि उहाँलाई फेरि हिरासतमा लगिँदैछ। यसअघि कास्की जिल्लामा करिब 36 दिन लगातार लामिछानेमाथि अनुसन्धान तथा बयान निरन्तर लिएको, तर अझै पनि लामिछाने विरुद्धको मुद्दामा ठोस प्रमाण जुटाउन नसक्दा उहाँमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको छ। सहकारी ठगको ट्याग पाएका लामिछानेले भने निरन्तर हिरासतमै बसेर कानुनलाई सघाएका छन् भने सहकारीमा नाम मुछिएका काँग्रेसका केन्द्रीय नेता धनराज गुरुङ र नेकपा एमालेका ऋषिकेश पोखरेललाई भने सरकारले उन्नति दिएको छ। रवि लामिछानेका समर्थकका डरले आज रवि लामिछानेलाई अन्डरग्राउन्डबाटै स्कटिङ गरी कुर्चामा जिल्ला अदालत परिसर काठमाडौँबाट हिरासतमा लगिँदै गरेको यो दृश्य हेर्न सक्नुहुनेछ।
कमसेकम उज्यालोमा चाहिँ अनुहार देखाइदिनु पाए मात्र आग्रह मात्रै हजुर, फेरि हजुरलाई चाहिँ तपाईँले हामीले नराम्रो सोच्ने खोजे होइन, कमसेकम उज्यालोमा चाहिँ साइडमा राखेर लान पाए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो कि।
विभिन्न सहकारीको रकम अपचलन गरेको भन्दै रवि लामिछाने माथि कास्की प्रहरीमा उजुरी परेपछि कास्की प्रहरीले रविलाई पक्राउ गरी कास्की जिल्ला अदालतमा पेश गरेको थियो। तर रासोपाका नेताहरूले भने यो राजनीतिक प्रतिशोध भएको दावी गरेका छन्।
नेपाली काँग्रेसको शेरबहादुर देउपाको ब्लकले सक्यो भने 5-7 वर्ष जेल राख्ने गरी प्लान बनाइरहेको चिज हो यो। त्यसमा गगन थापा, रवि लामिछानेलाई त्यसमा गगन थापा पनि जोडिएका छन्।
रवि लामिछानेलाई।
गगन थापा र के अरे आर्जु देउपा जब मतलब चाहिँ यो उनी गृहमन्त्री हुँदाखेरि भुटानी मतलब चाहिँ काण्डमा त्यो सुई चाहिँ आर्जु देउपातिर मतलब चाहिँ गयो अथवा चाहिँ अब त्यहाँनिर चाहिँ त्यो के बेचन झागिएको पक्राउ परिसकिसकेपछि सरकार परिवर्तन भयो भनेर त गराइरहेका छन् र त्यसमा केही हदसम्म सत्य पनि हुनसक्छ, यो कुराहरू सत्य हुनसक्छ।
हो, बेचन झा इन्कारी बयान दिएर मजाले हिरासतमा छन् उनी।
त्यसैको परिणाम अहिले देखिँदैछ नि त, होइन? त्यसैको परिणाम अहिले देखिराखिएको छ। त्यसैले गर्दाखेरि यसमा हात धोएर आर्जु राणा लाग्नु भएको छ भन्ने बुझिन्छ। त्यसैले गर्दा रवि लामिछानेलाई पक्रियो भन्ने बुझिन्छ।
यो हजुर हामीले भेट्न समयमा भेट्न पनि दिइरहेको छौँ। नाइ लुकाएको होइन, यसलाई लुकाएको भनेको होइन। नाइ शुभचिन्तकलाई त भेट्ने त ठाउँ हुन्छ त, यहाँ त पाइँदैन नि त। तपाईँको जिल्ला प्रहरी परिसरमा थुनुमा भेट्ने समय हुन्छ, त्यो भेट्ने समय त हामीले दिइरहेको छौँ त है।